6. Om Namo Bhagavate Vasudevaya.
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 So आज हामीहरू पढ्दैछौँ नयाँ च्याप्टर छ, क्यान्टो 4 च्याप्टर 7 र श्लोक नम्बर 1, दक्षद्वारा यज्ञ सम्पन्न गर्नु, शीर्षक चाहिँ यस्तो छ। सो हामी 1 र 2 पढ्छौँ, एकमा तात्पर्य नभएकोले, र एक चाहिँ म मात्रै भन्छु, हजुरहरू 2 भन्नु होला, हजुर चाहिँ त्यसपछि 2, हामीहरू 2 भनौँ है त, सँगै मिलेर। मैत्रेय उवाच इति इति अजेनानुनीतेन भावेन परितुष्यत अभ्यादायि महाबाहो प्रहस्य श्रूयातम् इति। अनुवाद र तात्पर्य स्वामी शिल, अनुवाद मात्रै, स्वामी श्रील प्रभुपाद की जय। सो शिवजीले भन्नुभयो, हे प्रिय पिता, यहाँ चाहिँ मैत्रेय मुनिले भन्नुभएको छ, यहाँ मैत्रेय मुनिले भन्नुभयो, हे महाबाहु विदुर, ब्रह्माजीको शब्दले शान्त भएपछि शिवजीले ब्रह्माजीको अनुरोधमा यी उत्तर दिनुभयो। र अब यसपछि चाहिँ यहाँ श्लोक सुरु हुन्छ अर्को, यो चाहिँ हामी सँगसँगै भन्छौँ। महादेव उवाच
महादेव उवाच।
नाघं प्रजेश बालानां
नाघं प्रजेश
वर्णाये नानुचिन्तये
वर्णाय नानुचिन्तये
देवमायाभिभूतानां
देवमायाभिभूतानां
दण्डस्तत्राधृतो मया।
दण्डस्तत्र धृतो मया।
प्रभुले
महादेव उवाच।
महादेव उवाच।
नाघं प्रजेश बालानां
नाघं प्रजेश बालानां
वर्णाये
वर्णाय नानुचिन्तये
देवमायाभिभूतानां
देवमायाभिभूतानां
मया।
दण्डस्तत्र धृतो मया।
महादेव उवाच।
महादेव उवाच।
नाघं प्रजेश बालानां
नाघं प्रजेश बालानां
वर्णाय चिन्तये
वर्णाय नानुचिन्तये
देवमायाभिभूतानां
देवमायाभिभूतानां दण्डस्तत्र धृतो मया।
शब्दार्थ यस प्रकार छ। महादेव भगवान शिव
महादेव भगवान शिव
उवाच भन्नुभयो, न होइन, अघम
उवाच भन्नुभयो, न होइन अघम
अपराध
अपराध
प्रजईशा
प्रजा
हे प्रजापति
हे प्रजापति बालानां बच्चाहरूको
बालानाम बच्चाहरूको वर्णये सम्मान गर्दछ,
वर्णये सम्मान गर्दछ, न होइन
न होइन, अनुचिन्ते म भन्दछु, देवमाया भगवानको बाहिरङ्ग शक्ति
अनुचिन्तये म भन्दछु देवमाया भगवानको बाहिरङ्ग शक्ति
अभिभूतानां भ्रमित भएकाहरूको
अभिभूतानां भ्रमित भएकाहरूको दण्ड
द्वन्द्व दण्ड
दण्ड तत्र
तत्र त्यहाँ धृत प्रयोग गरिएको मै मबाट।
त्यहाँ धृत प्रयोग गरिएको मै मबाट।
अनुवाद र तात्पर्य स्वामी श्रील प्रभुपाद की जय। सो म सँगसँगै भन्नुहोला। शिवजीले भन्नुभयो, हे प्रिय पिता ब्रह्माजी,
शिवजीले भन्नुभयो, हे प्रिय पिता ब्रह्माजी, देवताहरूले गर्नुभएको अपराधलाई म वास्ता गर्दिनँ,
देवताहरूले गर्नुभएको अपराधलाई म वास्ता गर्दिनँ, किनभने यी देवताहरू
किनभने यी देवताहरू बालक जस्ता र
बालक जस्ता र अल्पबुद्धिका छन्, त्यसैले उनीहरूका अपराधलाई गम्भीरतापूर्वक पनि लिन र उनीहरूलाई सही स्थानमा ल्याउनका लागि सजाय दिएको हुँ।
अल्पबुद्धिका छन्। त्यसैले उनीहरूका अपराधलाई गम्भीरतापूर्वक पनि लिन र उनीहरूलाई सही स्थानमा ल्याउनका लागि सजाय दिएको हो।
तात्पर्यमा यहाँ प्रभुपाद लेख्नुहुन्छ, दुई प्रकारको सजाय हुन्छ। पहिले विजेताले आफ्ना शत्रुलाई दिने र अर्को पिताले आफ्नो पुत्रलाई दिने। यी दुई सजाय बीच ठुलो अन्तर हुन्छ। शिवजीले स्वभावले नै वैष्णव र महान भक्त हुनुहुन्थ्यो, त्यसैले यस सन्दर्भमा उहाँको नाम आशुतोष पनि भनिन्छ। उहाँ सधैँ सन्तुष्ट र प्रसन्न हुनुहुन्छ, त्यसैले शत्रु जस्तै कहिले रिसाउनु पनि हुन्न। कुनै पनि जीव आत्माप्रति रिसाउनु हुनु र सबैको सधैँ कल्याणको कामना गर्नु हुन्छ। जहिले पनि उहाँले कसैलाई दण्ड दिनुभयो भने त्यो पिताले छोरालाई सजाय दिएको जस्तो मात्र हो। शिवजी पिता समान हुनुहुन्छ, किनभने कुनै पनि जीवात्मा र विशेष गरेर देवताहरूले गरेको अपराधलाई उहाँले कहिले पनि गम्भीरतापूर्वक लिनुहुन्न। हरि ओम तत्सत। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुभे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हरि ओम तत्सत्। हरे कृष्ण। श्रील प्रभुपाद की जय, गौर वैष्णववृंदहरू की जय, गौर भक्तवृन्दहरू की जय। सो हरे कृष्ण। सो आज खास गरी निरङ्कार नेता चन्द्रप्रभुले दिनुपर्ने, म ठ्याक्क बिर्सिहालेँ हिजो क्लास दिँदा दिँदाखेरि गएर क्षमा गर्नु होला। अब निरङ्कार प्रभुसँगबाट सुन्नुपर्ने थियो, म ठक्लक्कै फेरि आइपुगेँ तपाईँहरूलाई फेरि के भन्छ भोलि बिहान हुन्छ हुन्छ भोलि बिहान ठिक छ। सो म फेरि टप्लक्कै आइपुगेँ फेरि तपाईँहरूलाई टेन्सन दिनुको लागि। मैले चाहिँ क्लास दिएको दिएँ भक्तहरूको कानै थोत्रो भयो भनेको चाहिँ उहाँ कानको डक्टरलाई चेक गराउनुको लागि चाहिँ हिजो भिड लागेको रहेछ। सो त्यहाँ थाहा भयो कि त्यहाँ भक्तहरूको उपस्थिति धेरै लामो रहेछ, किन सुन्दा सुन्दा गरेर चाहिँ कान नै ह्याङ भइसक्यो भक्तहरू। तिन दिन हिजो त भयो नि 3 घन्टै गयो, अस्ति 3 घन्टा है। जे होस् सुन्नु बोल्नु चाहिँ सजिलो छ, खास गरी सुन्नु चाहिँ गाह्रो कुरा हो। सुन्नु चाहिँ तपाईँहरू सुन्नु भनेको चाहिँ तपाईँहरू चाहिँ महान नै हुनुहुन्छ, त्यतिको सुनेर अहिलेसम्म जीवित भएको देख्दाखेरि हस्पिटल जानु रहन्छ यहाँ भएका भक्तहरू। र आज चाहिँ हामीहरू फेरि म यसो पिपिटी तयार गर्दिनँ भनेर सोचेको थिएँ, तर फेरि मेरो साथीले गरिदिइहाल्यो, फेरि अब ठिकै छ अब गरिदिएपछि देखाइदिउँ न त भनेर साथीले बनाइदिइहाल्यो। अनि हामी फेरि पिपिटीमै चर्चा गर्छौँ। सो यहाँ चाहिँ अब के भएको थियो भनेदेखि जस्तो कि यसमा चाहिँ अब फेरि यज्ञ सुरु भयो भनेर भनेको छ। यज्ञ सुरु भयो यो च्याप्टरमा। योभन्दा अगाडि चाहिँ देवता लगायत सबै चाहिँ भगवान् शिवकोमा गएको थिए र भगवान् शिव कैलाशमा जाँदाखेरि त्यहाँ देवताले भगवान् शिव र लगायत अरू अरू सन्तहरू चाहिँ छलफल गरेर बसेकै देखेको थिए होइन। त्यहाँ कथाहरू सुनिरहेको थिए भगवान् शिवद्वारा चाहिँ। अब के हुन्छ भनेदेखि अनि फेरि सबैले भगवान् शिवको गुणगान गाउँछन् होइन, ब्रह्माजी लगायत सबैले चाहिँ। तो यो आजको दुईटा श्लोकमा चाहिँ यहाँ अब कस्तो हुन्छ भनेदेखि जब सतीले शरीर छोडेपछि चाहिँ त्यतिखेर सतीले शरीर छोड्छिन् अनि शरीर छोडेपछि त्यहाँ चाहिँ वीरभद्र लगायत चाहिँ भगवान् शिवको अंशहरूले आफ्ना पार्षदहरूले चाहिँ पुरा त्यहाँ पुरा ध्वस्त नै बनाउँछन् सबैलाई, भागाभाग हुन्छ सबैको, कतिलाई मार्छन् सती मरेको कारणले। सो यस कारणले देवताहरू फेरि त्यतिखेर चाहिँ अब विचलित हुन्छन् र के गर्ने के गर्ने हुन्छ र उहाँहरू ब्रह्माकोमा गएका हुन्छन्। ब्रह्माले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ होइन, यहाँ मैले के गरेर हुँदैन, भगवान् शिवलाई प्रसन्न पार्नुपर्छ र त्यसपछि मात्रै चाहिँ हुन्छ भनेर अनि सबै चाहिँ शिवलोक जान्छन् र भगवान् शिवको स्तुति गाउँछन्, जुन चाहिँ हामीले अगाडिको अध्यायमा सुन्यौँ। जब यसपछि चाहिँ जब स्तुति गाइसकेपछि अनि यहाँबाट आज चाहिँ दुईटा श्लोकमा के भन्नुभएको छ भन्दा भगवान् शिव चाहिँ प्रसन्न हुनुभयो भनेर भनिएको छ। त्यो अब यो संसारमा पनि हामीले जब कसैको गुणगान गाउँछौँ भनेदेखि ती व्यक्तिहरू चाहिँ खुसी हुन्छ। जो पनि जसलाई पनि तपाईँले केही लिनु छ कसैलाई भनेदेखि यसो अलिकति फुर्काइदिनुहोस्, अलिकति फुरुक्क पारिदिनुहोस्, प्रभु माताजी भनेर भन्नु। माताजीहरूलाई हजुर अति सुन्दर हुनुहुन्छ, हजुरको सौन्दर्यको राज के हो भनेर भन्नुपर्छ माताजीहरूलाई चाहिँ, होइन। अनि त्यसपछि प्रभुजीहरूलाई चाहिँ के भन्ने भन्दाखेरि प्रभुजी तपाईँको बोली वचनहरू साह्रै मिठो छ, तपाईँ चाहिँ बोल्दाखेरि पनि पुरा शुद्ध भक्तले बोलेको जस्तै सुनिन्छ, तपाईँले धेरै अध्ययनहरू गर्नुभएको रहेछ जस्तो छ, तपाईँको क्लास म सुन्दाखेरि म फिटान सुन्छु, मतलब इत्यादि यसरी भन्यो भनेदेखि प्रभुहरू मक्ख पर्छन् फेरि। सो अनि तपाईँलाई के चाहियो भनेर हामीहरूको अहिले गोविन्दासन बनाएर गोविन्दासन लगेर खुवाइदिन्छ, बुझ्नुभयो नि। त्यो स्वाभाविक रूपमा यो संसारमा पनि हामीले गुणगान आफ्नो आफ्नो गुणगान सुन्दाखेरि यो हामीले क्लासरूममा पनि सुनेका छौँ कि कति प्रसन्न हुन्छ। खास गरी गुणगान चाहिँ आफ्नो सुनेर आफू प्रसन्न हुनुभन्दा पनि हामीहरू अरूलाई चाहिँ सुनाउनु कोसिस गर्नुपर्छ र गुणगान गाउनु पनि अति नै राम्रो हो। अफकोर्स अब यसमा केही स्वार्थ छ भने त राम्रो भएन कि मैले कसैबाट केही पाउनु छ र मैले गुणगान गाएँ भनेदेखि डेफिनेटली त्यो स्वार्थको भावनामा गरेको गुणगान पनि उचित रहँदैन। तर यदि हामी इमान्दारपूर्वक चाहिँ कसैको गुणगान गाउँछौँ भने हामीको हृदयमा पनि परिवर्तन आउँछ। भनिन्छ कि अरूको राम्रो गुण देख्नु भनेको चाहिँ आफूमा पनि त्यो गुणहरू आउँछ अरे कि उसको गुणगान गाइयो भने। सो यसरी नै हामीले भगवान्को पनि त्यसरी नै गुणगान स्तुतिहरू गाउनुपर्छ। र त्यहीबाट अब कति प्रार्थनाहरू छन्, कति स्तुतिहरू छन्, ती चाहिँ हामीले भगवान्को दर्शन गर्दाखेरि पनि गोविन्दम आदिपुरुषम तमहं भजामि, यो जस्तो कि अब यी प्रार्थनाहरू भए सबैमा चाहिँ यो हामीले जतिखेर पनि गाउँदा हुन्छ। जस्तो तपाईँले भगवान्लाई दर्शन गर्दाखेरि वेणुं कनन्तमरविन्ददलायताक्षं रावतां सुन्दरा कन्दर्पकोटिकमनीय विशेष शोभं गोविन्दम आदिपुरुषं तमहं भजामि। सो हामीले अब भगवान्को दर्शन गर्दाखेरि अब यो स्तुतिहरू जुन चाहिँ हामीले सुनिराखेका हुन्छौँ गाउँदा हुन्छ र केही पनि अब थाहा भएन भने पनि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, सो यो मन्त्रहरू भन्दा पनि हुन्छ। सो यो स्तुति गाउनु भनेको चाहिँ यो के हो भन्दाखेरि प्रशंसा गर्नु हो र त्यो प्रशंसा गर्न चाहिँ अब सबैलाई गर्दा हुन्छ, जीवहरूलाई भयो, भक्तहरूलाई भयो, अनि आफूभन्दा सिनियर जुनियर सबैलाई गर्दा हुन्छ। तर अनावश्यक रूपमा पनि गर्नु हुँदैन, त्यो चाहिँ ढोङ्गी हुन्छ, फेरि नचाहिने त्यो स्वार्थको रूपमा चाहिँ गर्नु हुँदैन, निस्वार्थको रूपमा चाहिँ गर्नुपर्छ। र यहाँ अब यो श्लोक र यो दुईटा श्लोकमा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि यहाँ भगवान् शिवले चाहिँ के भन्नुहुन्छ त यस सन्दर्भमा उहाँ प्रसन्न हुनुहुन्छ र एक अध्यायमा भने एक श्लोकमा भनेको छ उहाँ प्रसन्न हुनुहुन्छ र दुईमा चाहिँ भगवान् शिवले के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ त्यही मैले चाहिँ यो अपराध देवताहरू बच्चा जस्तै भएको। अनि फेरि उहाँले सम्बोधन गर्दाखेरि चाहिँ सुरुमा उहाँले ब्रह्माजीलाई पनि बाबा भनेरै सम्मान गर्नुहुन्छ, जबकि ब्रह्माजी स्वयं आफै चाहिँ यहाँ भगवान् शिवसँग बिन्ती गर्न आउनुभएको छ। र अब खास गरी अब बुबा त ब्रह्मा नै हो, तैपनि बुबा भए पनि शक्तिशाली चाहिँ भगवान् शिव नै हुनुहुन्छ। र यसकारण दुईजनाले नै बुझेका छन् यहाँ।
जस्तो कि ब्रह्माले बुझ्नुभयो शिव मभन्दा ठुलो हो भनेर बुझ्नुभयो, अनि फेरि भगवान् शिवले के बुझ्नुभयो, उहाँ मेरो पिता हो भनेर। सो दुईजनाले नै सम्मान गरेको देखियो। यो कति मिठो यहाँ प्रसङ्ग आयो त कि दुईजनाले चाहिँ सम्मान गरेको। हिजो पनि हामीले क्लासमा चर्चा गरेका थियौँ कि कहिलेकाहीँ हामीले चाहिँ सम्मान गर्छौँ तर अर्को पक्षले गर्दैन भनेर, होइन? सो त्यो भएपछि फेरि आफू खुस हुनुहुन्छ कि भन्ने कुरा। जस्तो कि तपाईँले कहिलेकाहीँ दण्डवत गर्नुहुन्छ अनि तपाईँलाई दण्डवत फिर्ता गर्दैन कसैले। तपाईँले कहिले प्रभु भनेर चाहिँ अब प्रभु माताजी अब यो चाहिँ दण्डवत गर्नुहुन्छ र दण्डवत गरेपछि अब उहाँले दण्डवत फिर्ता गर्नु हुँदैन भनेदेखि चाहिँ उहाँको राम्रो गुण चाहिँ तपाईँमा आउँछ भनिन्छ, खेर जाँदैन तपाईँको दण्डवत। अनि उहाँको दण्डवत चाहिँ तपाईँले के अरे तपाईँको नराम्रो गुण चाहिँ उहाँमा सर्छ भनेर। सो यस कारणले चाहिँ यसरी हामीहरू प्रत्येक भक्तलाई चाहिँ दण्डवत गर्नुपर्छ र यसरी चाहिँ यो चाहिँ एउटा राम्रो कुरा पनि हो दण्डवतहरू गरेको। सो यहाँ हामीले ब्रह्मा र शिवमा पनि त्यही देखिन्छ। ब्रह्माजीले चाहिँ भगवान भनेर सम्बोधन गर्नुभयो र यता फेरि भगवान शिवले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ म तपाईँको मतलब बाबा भनेर चाहिँ सम्बोधन गर्नुभयो। र यसपछि उहाँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ मलाई खासै यो अपराधको मलाई केही लागेको छैन देवताहरूले गरेको, किनभनेदेखि देवताहरू बच्चाहरू समान हुन् र अलिक कम बुद्धिका पनि छन् र मैले यसरी अपराध चाहिँ दिँदिनँ र तर पनि मैले के दण्डहरू चाहिँ दिएँ, के सजायहरू दिएँ त उनीहरूलाई सुधार्नुको लागि। सो यहाँ त्यहीबाट यो चाहिँ बाबाको प्रेम र अरूको प्रेममा चाहिँ फरक हुन्छ। कहिलेकाहीँ तपाईँले देख्नुहुन्छ घरमा भएको बाबा आमाले पनि बच्चालाई पिट्नुहुन्छ, त्यो सबै पिटाइहरू चाहिँ त्यो बच्चाकै भलाइको लागि हुन्छ। भले ही अब त्यो पिटाइ गर्दाखेरि अब अहिले कानुनहरू लाग्ला, अब जस्तो विदेशमा चाहिँ कानुन लाग्छ, तपाईँले आफ्नै बच्चालाई पनि पिट्न सक्नुहुँदैन, बच्चाले फोन गर्यो भने तपाईँ जेलमा जान्छ, त्यस्तो खतरा हुन्छ होइन। सो त्यस्तो हुन्थ्यो भने यहाँ नेपालको अब अहिले अलिअलि अब बाबा आमाहरू सुध्रेको छन् होला। पहिला पहिला हामीहरूको टाइममा चाहिँ लास्ट पिटाइ खाइन्थ्यो, बुझ्नु भएन, लास्ट पिटाइ खाइन्थ्यो। अनि मलाई एकचोटि खम्बामा त्यो बाँधेर राख्नुभएको छ रातभरि, त्यो त्यस्तो कडायो क्या फेरि। अनि मेरो बाबाले भन्नुहुन्थ्यो कि मलाई त मैले केही गरेको छैन, मेरो बाबाले माथि दुई तल्लेबाट चाहिँ फ्याँकाइदिनु हुने अरे क्या, छोराछोरीहरू केही हल्ला गरे या केही गर्नु पऱ्यो भने दुध घरहरू तल्ले घरबाट फ्याँकाइदिने अरे। त्यो बच्चा चाहिँ तल गएर अब त्यो के भन्छ त्यतिखेर तपाईँले घरमा चाहिँ प्रायः जस्तो घरहरूमा चाहिँ त्यो लौकाको फर्सीको त्यो झ्याङहरू हालेको हुन्छ कि के भन्छ त्यसलाई, छाना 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 हालेको हुन्छ होइन। अनि त्यो हरियाली हुन्छ। अनि त्यस्तोमा चाहिँ अब गएर झुन्डिने हो त्यहाँ। त्यो चाहिँ सेफ्टी भनेको चाहिँ त्यति मात्रै हो, त्यही त्यो छानाहरू हुन्थ्यो अरे होइन, त्यसरी बाँध्थ्यो। अब नभएदेखि चाहिँ अब त्यहाँ फेरि एक दुईजना गयो भने पनि फेरि टेन्सन छैन, अब कति 10-12 जना हुन्थ्यो। सोधैबाट झ्याम झ्याम रिसाउँछ झऱ्यो, झ्याम झ्याम झ्याट यताउता फ्याँकाइदियो, बच्चाहरू पुरा बाबा चुप लाग्यो। अब त्यस्तो हुन्छ। तर स्टिल त्यस्तो गरे पनि तर बाबाको माया भनेर बुझिन्छ त्यसलाई चाहिँ बाबाको प्रेम भनेर बुझिन्छ। सो त्यही भएर बाबा आमाले गरेको गाली र सजाय दिएको चाहिँ कहिल्यै पनि त्यसलाई इक लिँदैन कसैले पनि। अब मेरो बाबाले चाहिँ मलाई यस्तो गरेको थियो भनेर पछि चाहिँ म उनलाई त्यस्तो गर्छु भनेर भले त्यो बच्चाको बेलामा सोच्ला उसले होइन, म भोलि पर्सि ठुलो भएपछि तपाईँ बुढो हुन्छ भने त तपाईँहरूको पनि होला कतिको, मेरो पनि पहिला आउँथ्यो त्यस्तो सोचाइहरू, म भोलि पर्सि ठुलो हुन्छु, यी बुढो हुन्छन् अनि म त्यतिखेर गर्छु भनेर। सो हुन्छ नि त्यस्तोहरू हुन्छ। तर पनि पछि गएपछि थाहा हुन्छ कि बाबाले गरेको यो कार्यहरू चाहिँ यो चाहिँ सही रहेछ भनेर चाहिँ बुझिन्छ कि। त्यसरी चाहिँ मैले एकपटक त्यस्तै बच्चाको बेलामा चुरोट पनि खाएको थिएँ बाबाको कि, हो त्यतिखेर चाहिँ बाबाले चुरोट खान्छस् भनेर बाँधिदिएको थियो कि मलाई। सो म चाहिँ यतिकै ट्रायल गरिरहेको थिएँ चुरोट खानुको लागि। अनि अनि त्यो चुरोट खाँदाखेरि घरमै खाइन्छ फेरि, मतलब बुद्धिमानी बच्चा होइन, खाँदा चाहिँ घरमै खाइएछ कि फेरि घरमै सल्काइएछ होइन। अनि त्यो धुवाँ चाहिँ अब पुरै घरमा त अब कहाँ जान्छ त, त्यहाँ आमाले के गर्नु, कसले खायो, म त मैले खाएको छैन, कहाँ गएर भने थाहा पाउनु। म लगभग यस्तै 4-5 वर्षको थियो होला होइन। अनि बाबालाई फेरि त्यतिखेर बाबाले यसरी हानिदिएको, कहाँ गएर उछिटेको हो त्यसरी चाहिँ। अब तर त्यो सबै कुराहरू त्यहाँबाट फेरि कहिले खायो यो खानु हुँदो रहेछ भनेर होइन। सो हुन्छ नि त्यो कुराहरूले चाहिँ त्यो शिक्षाहरू चाहिँ बाबाले दिएको। सो यस्तै प्रकारमा यहाँ वीरभद्रले गरेर ध्वस्त त पारिदियो, अब यहाँ के अरे उसको टाउको काटिएको छ, सबै कुराहरू भएको छ। तर यहाँ भगवान् शिवले भन्नुहुन्छ तर मैले केही पनि अपराध लिएको छैन र यो चाहिँ यिनीहरू सबै देवताहरू चाहिँ मूर्ख पनि छन् र केही मैले सजाय दिएको चाहिँ उनीहरूलाई सुधार्नको लागि मात्रै भनेर यहाँ भन्नुभएको छ फेरि। सो सजाय पनि दिएको छ, तर त्यो सजाय चाहिँ मैले एउटा बाबाले सजाय दिएको आफ्नो बच्चालाई सरनी चाहिँ यो दिएको छ भनेर चाहिँ भन्नुहुन्छ। सो यहाँ अब भगवान् शिवको नाम चाहिँ आशुतोष पनि भनिन्छ। आशुतोष भनेको चाहिँ एकदमै छिटो प्रसन्न हुने, एकदमै छिटो चाहिँ। सो अब यहाँ दक्ष यज्ञमा के भएको थियो भन्दाखेरि अब दक्षले चाहिँ भगवान् शिवलाई नबोलाएर त्यो यज्ञ चाहिँ गरेका थिए, तर भगवान् शिवलाई नबोलाएर अब यसको कथा अलिकति तपाईँ जाँदाखेरि त्यतिखेर सती त्यसपछि उहाँ चाहिँ जानु चाहन्छन् भगवान् शिवलाई धेरै फकाएर, तर भगवान्ले नमान्दा पनि उहाँ जान्छन्। र पछि उहाँको मृत्यु हुन्छ, आफैले आत्महत्या गर्छिन्, देह त्याग्छिन्, देह हत्या। सो त्यसपछि भगवान् शिवको उनका सिपाहीहरूले चाहिँ त्यतिखेर वीरभद्र लगायतले चाहिँ सबै नै ध्वस्त नै पार्छन्। त्यहाँ देवताहरू पनि सबै कस्तो थियो भने देवताहरू पनि चाहिँ आएका थिए सबै। भगवान् शिवलाई चाहिँ एकदम एकदम छुट्याएको थियो देवताहरूसँगबाट। सो यस कारणले त्यहाँ सबै देवताहरूले पनि सजाय पाउँछन् र त्यसपछि ती देवताहरू चाहिँ ब्रह्माकोमा पुग्छन् र ब्रह्मा फेरि कैलाशमा गएर भगवान् शिवलाई यसरी गुणगान गाउनुहुन्छ। त्यहाँ भगवान् शिव चाहिँ प्रसन्न भएर अनि यसरी चाहिँ यो श्लोकहरू भन्नुभएको। अब यहाँ चाहिँ के छ भनेदेखि अब दुईटा प्रकारको पनिसमेन्ट हुन्छ। जस्तो कि अब कोही शत्रुलाई चाहिँ के गरिन्छ, उसलाई चाहिँ एकदम उसलाई थर्काइन्छ, उसलाई चाहिँ पुरा मिटाउनु कोसिस गरिन्छ होइन। सो यो हुन्छ। तर बुबाले चाहिँ आफ्नो छोरालाई चाहिँ फेरि के गर्नुहुन्छ, मिठो तरिकाले चाहिँ सम्झाउनुहुन्छ र उसलाई चाहिँ मिठो कडा जसरी पनि सम्झाएको मतलब सम्झाउनु कोसिस गर्नुहुन्छ होइन। सो यो कुरा हो। सो मेरो बच्चाको बेलाको कुराहरू चाहिँ मलाई आफैलाई पनि कति कुराहरू चाहिँ अचम्मै लाग्छ कि म एकपल्ट चाहिँ के गरेको थिएँ भने बच्चाको बेलामा त्यो अस्ति पनि घरमा गएको एकजना मेरो फुपूको छोरी थिइन् होइन, ऊ जब ठुलै थिइन् अनि म त्यो सानै थिएँ होइन। अनि अलिअलि फिल्म हेरिन्थ्यो अनि फिल्मको प्रभाव पनि परेको थियो। अनि त्यो दिदी र म अब झगडा भयो नि, उसँग झगडा हुँदाखेरि चाहिँ अब मैले जित्नु पाइनँ। अनि जित्नु नपाएपछि मैले किचनमा गएर छुरी ल्याएँ क्या। अब एक कदम तपाईँ आउनुभयो भने म आफैलाई हानेर मार्छु भनेर यस्तो यस्तो गरिन्थ्यो कि सानोमा के के गरिन्थ्यो गरिन्थ्यो। अनि अस्ति म घर जाँदाखेरि पनि त्यही कुरा आएको थियो, त्यो दिदीसँग चाहिँ कुरा हुँदाखेरि त्यही कुरा आएको थियो कि यस्तो यस्तो हुन्थ्यो भनेर चाहिँ। अनि मेरो बाबाले चाहिँ के गर्नुभयो भने पछि थाहा पाएर फेरि बोलाउनु भयो। अनि बोलाएर चाहिँ ल मै छुरी दिन्छु ल हान भनेर चाहिँ भन्नुभयो होइन। अनि त्यहाँ चाहिँ अब दिदीहरू चाहिँ अलिक डरायो कि मैले त्यसो गर्दाखेरि होइन। अनि मेरो बाबालाई त थाहा भयो, अनि ला छुरी ला हान। अनि मैले चाहिँ हान्दै हानिनँ कि एक झापड खाइयो फेरि। त्यस्तो हुन्थ्यो अब त्यो कुराहरू यस्तो यस्तो हुन्थ्यो। अब घरमा बाबाहरूले चाहिँ त्यो ठक्क थाहा पाउनुहुन्छ कि छोराछोरीहरूलाई के गर्नुपर्छ र कसरी चाहिँ उहाँहरू सम्झिन्छन् भन्ने कुराहरू बाबा आमालाई थाहा हुन्छ। सो त्यो सबै कुराहरू चाहिँ त्यो प्रेम हो। अब यसरी झगडा नगर, अब त्यसमा कुनै शत्रुता भावनाहरू हुँदैन। तर अब जस्तो कि शत्रुसँग चाहिँ डिल गर्दाखेरिको कुराहरू चाहिँ यो सबै कुराहरू चाहिँ त्यसमा कुनै दयाको भावनाहरू हुँदैन र उसलाई सुधार्नको लागि चाहिँ हुँदैन। सो यहाँ त्यहीबाट उसलाई चाहिँ कसरी मार्ने भन्ने नै हुन्छ। तर यता बाबाले चाहिँ बच्चालाई एकदम राम्रोसँगले उसको अनुसारमा उसलाई औषधि दिएको हुन्छ। सो अब यो कसरी जन्मिन्छ त शत्रुमा हामीले उनलाई नराम्रो गर्दाखेरि चाहिँ यो रिस र शत्रुताको क्रोधबाट चाहिँ आएको हुन्छ। तर यता बाबाले आफ्नो बच्चालाई कति माया गर्छ, तर त्यो मायाको कारणले चाहिँ आएको हुन्छ। यता लक्ष्य चाहिँ शत्रुलाई चाहिँ उसलाई विनाश गर्नु या उसलाई चाहिँ आफ्नो वशमा राख्नु हो। तर बाबाले छोरालाई चाहिँ उसलाई अगाडि बढाउनु, अझै राम्रो होस् भनेर चाहिँ सोच्नु र उसको यता शत्रुको कुरामा चाहिँ कसैले पनि शत्रुलाई चाहिँ राम्रो प्रगति गरोस् या उसको चाहिँ राम्रो होस् भनेर चाहँदैन कसैले पनि। तर बाबाले चाहिँ आफ्नो छोरालाई, छोराछोरीहरूलाई चाहिँ जहिले पनि राम्रो होस्, उसको भलाइ होस्। र बाबा चाहिँ आफ्नो छोरा बाबाभन्दा पनि आफूभन्दा पनि ठुलो पदमा गएको खुसी हुनुहुन्छ, ऊ चाहिँ झन् प्रगति गरेको खुसी हुन्छ, हैन। सो त्यस्तो प्रकारको भावना चाहिँ बुबा आमाहरूको हुन्छ आफ्नो छोराछोरीप्रति। सो यसरी त्यहीबाट यो कुराहरू पनि जब भगवान् शिवद्वारा वीरभद्र लगायतले चाहिँ अब दक्षलाई मारे, दक्षलाई मार्नु त घाँटी काटिदिएका थिए दक्षको। सो तर दक्षको त्यस्तो स्थिति भएर पनि भगवान् शिवले यहाँ के भन्दै हुनुहुन्छ भन्दाखेरि भगवान् शिव भन्दै हुनुहुन्छ कि यो चाहिँ दयाको कारणले हो भनेर भन्दै हुनुहुन्छ। किनभनेदेखि यी सबै मूर्ख भएको कारणले गरेर। अनि आउने श्लोकहरूमा चाहिँ हामीले देख्छौँ भने वास्तवमा सबै नै चाहिँ प्रसन्न हुन्छ। भगवान् शिवको यो कुराले चाहिँ सबैलाई प्रसन्न पनि पार्छ भनेर चाहिँ भनेको छ। सो यहाँ अर्को पनि छ, भगवान् शिव चाहिँ वैष्णव हो, त्यहीबाट उहाँको काम भनेको चाहिँ उहाँ सबैको शुभचिन्तक हो र चाहे त्यो गाली गरोस् या उनले कुनै सजाय सुनाउन्, किनभने उहाँ सबैको शुभचिन्तक भएको हुनाले चाहिँ त्यो शुभचिन्तक भएको हुनाले उसको भलाइको लागि मात्रै सोचेको हुन्छ, भलाइको लागि मात्रै सोचेको हुन्छ। सो भन्ने कुराहरू चाहिँ यहाँबाट हामीले बुझ्न सकिन्छ। अब यति मात्रै होइन कि भगवान् शिवले यस्ता यस्ता कार्यहरू गर्नुभएको छ जहाँ चाहिँ उहाँले सबैको भलाइको लागि, हितको लागि चाहिँ कार्यहरू गर्नुभएको छ। जस्तो कि समुद्र मन्थनको बेलामा जब देवता र दानवहरू चाहिँ समुद्र मन्थनको लागि उहाँहरू पहाड लिएर चाहिँ उहाँहरू मन्थन गर्नु थाल्यो र त्यतिखेर चाहिँ हलाहला भन्ने पोइजन चाहिँ आएको थियो र त्यो पोइजन चाहिँ अब सब भागा भएको चाहिँ यस्तो शक्तिशाली विष थियो कि त्यसको सासले मात्रै पनि मान्छे राक्षसहरू मर्न थालेका थिए, देवताहरू राक्षसगणहरू मरिन थालेका थिए, त्यस्तो शक्तिशाली थियो। र के गर्ने त भन्दा भगवान् विष्णु सहित उहाँहरूले सल्लाह गर्छन् कि भगवान् शिवलाई बिन्ती गर्नुपर्छ भनेर। र भगवान् शिवले त्यतिखेर चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँ त्यो यस्तो यस्तो घटना भयो भनेर चाहिँ अब यो सबैको हितको लागि चाहिँ हजुरले यो विष पिउनुपर्छ भनेर चाहिँ त्यहाँ ब्रह्मा त्यहाँ देवताहरूको सल्लाह भएपछि उहाँले चाहिँ केही पनि नभनिकन, यानि कि प्रतिकार विरोध नगरिकन, या उहाँले भन्न सक्नुहुन्थ्यो तपाईँहरू किन चाहिँ त्यहाँ गएर मन्थन गर्नुपर्ने, अहिले यस्तो स्थितिमा मलाई सोध्नु भएको थियो र तपाईँहरू मन्थन गर्ने बेलामा गर्नु चाहिँ मन्थन गर्ने बेलामा आफै गर्ने, अनि यसपछि आएर यहाँ समस्या आएपछि मलाई आएर भन्ने भनेर चाहिँ जाऊ तिमीहरूलाई भनेर चाहिँ एउटा डन्डा लिएर चाहिँ पुरा देवता राक्षस गर्नलाई यहाँ आएछौ, ए वीरभद्र आऊ त यिनीहरूलाई खेदाइदेऊ भनेर चाहिँ उनले वीरभद्रलाई त्यहाँ बोलाएर सबैलाई खेदाउन सक्नुहुन्थ्यो होला। तर होइन, उहाँले त्यस्तो गर्नु भएन। उहाँले सबैको भलाइको लागि, हितको लागि हुन्छ भनेर जब बुझ्नुहुन्छ त्यसो भनेदेखि म निश्चित रूपमा चाहिँ म पिइदिन्छु भनेर अनि यसरी चाहिँ भगवान् शिवले चाहिँ त्यो हलाला पोइजनलाई पनि चाहिँ पिइदिनुहुन्छ र त्यो अरूको भलाइको लागि कार्य गर्छ। हामीहरू प्रायः जस्तो हामीहरू संसारमा चाहिँ हामी खालि आफ्नो मात्रै सोचिरहेका हुन्छौँ। सो त्यहीबाट त्यो आफ्नो सोचाइलाई चाहिँ हामीले परिवर्तन गर्न कोसिस गर्नुपर्छ र अरूको, जस्तो कि कहिलेकाहीँ हामीले अरूको समस्याहरू, अरू हामीहरूको कोहीसँग झगडा होला, कसैलाई के होला, त्यो एउटा एम्पेथी भन्ने छ। एम्पेथी भनेको चाहिँ उसको जुत्ता लगाएर हेर्दाखेरि या त्यो उसको स्थिति बुझेर चाहिँ त्यो कस्तो चाहिँ भावना होला। जस्तो कि द्रौपदीको सोच जब कृपीको बारेमा आयो त्यो चाहिँ एम्पेथी भन्छ। एम्पेथी भन्नाले कृपीलाई कति गाह्रो होला त यदि उनको छोरा मऱ्यो भने, मलाई जसरी गाह्रो भएको थियो। सो हामीले पनि त्यो एम्पेथी सृजना गर्नुपर्छ र अरूको जब हामीलाई कोहीसँग झगडा हुन्छ, कोहीसँग केही हुन्छ भने उसलाई म त्यो परिस्थितिमा के गर्थेँ भनेर, सो त्यहीबाट त्यो अरूको भलाइ सोच्नु भनेको चाहिँ भगवान्लाई पनि प्रसन्न पार्नु र भगवान् शिवको किन परम वैष्णवको हुनाले उहाँको गुण नै त्यही थियो। परम वैष्णवको हुनाले उहाँ सबै भलाइको लागि मात्रै सोच्नुहुन्थ्यो भनेर चाहिँ भनेको छ। यो त भयो भयो, भगवान् शिवको यो कुरा मात्रै होइन, त्यो भस्मासुरलाई त इभन थाहा भई भए पनि उहाँलाई चाहिँ भस्मासुरलाई चाहिँ त्यो वरदान दिनुहुन्छ। जुन चाहिँ वरदान यो भस्मासुरले के मागेको थियो भने मेरो हात जसको पनि शिरमा पर्छ ऊ चाहिँ मर्नु पर्यो भनेर आशीर्वादमा। भगवान् शिवलाई थाहा थियो कि यसले भोलि पर्सि दुरुपयोग गर्छ, तर पनि ओ ठिक छ मागिहाल्यो अब दिउँ न त भनेर चाहिँ उहाँले दिनुहुन्छ। र अनि यसपछि यो असुरेले, यो भस्मासुरे भन्छ कि यसलाई चाहिँ नेपाली भाषामा भन्नुपर्दाखेरि, यो भस्मासुरेले चाहिँ फेरि के गर्छ भनेदेखि त्यतिखेर यसो हेर्छ दाहिनेपट्टि पार्वतीलाई देख्छ, है साह्रै राम्री पो रहेछ नि त। अनि को समस्या भयो भन्दाखेरि शिव, भर्खर जसले वरदान दिएको छ, ल तपाईँले दिएको सही छ कि छैन एकचोटि टेस्ट गरौँ त भनेर चाहिँ यसरी भगवान् शिवको टाउकोमा हात राख्न कोसिस गर्छ। भगवान् शिवले चप्पलमा हात राखेर त्यहाँबाट चेपी टाप भागा भाग हुन्छ र त्यो असुर पछि पछि शिवको पछि पछि खेदा खेदाइ। र त्यसपछि भगवान् विष्णु आएर चाहिँ त्यहाँ परिस्थिति गाह्रो भयो, गम्भीर भयो, अब शिव नै मऱ्यो भनेदेखि फेरि सिद्धियो भनेर भगवान् विष्णु आउनुहुन्छ छल गरेर, जस्तो मोहिनी मूर्ति भन्दा पनि एउटा बालकको रूपमा आउनुहुन्छ र उहाँले एउटा ब्राह्मण जस्तै भएर चाहिँ एहे भनेर चाहिँ यो कहाँ हिँडेको तिमी भनेर उनको बाबाको नाम, भस्मासुरको बाबाको नाम याद गरेर चाहिँ तपाईँ उहाँको छोरा होइन भनेर यसरी भन्नुहुन्छ। भन्दाखेरि त्यो भस्मासुरले जब थाहा पाउँछ त्यो, अनि थाहा पाएपछि उसले ए हो त साँच्चै यो त मेरो बाबालाई चिन्दो रहेछ भनेर एकछिन हो यसले भनेको ठिक होला। अब आफ्नो श्रीमतीलाई रक्षा नगर्ने मान्छेले कतै तपाईँलाई यस्तो वरदान दिन्छ होला जस्तो लाग्छ भनेर चाहिँ उल्टा उसलाई नै शङ्का बनाइदिन्छ। विष्णुको काम यसरी चाहिँ गर्दैन हुन्छ। अनि त्यो सोच्यो, अनि यसो सोच्छ, हो त श्रीमती त्यहीँ थिइन्, कि त टिएपी टाप्दिए भनेपछि यिनले अब आफ्नो श्रीमतीलाई रक्षा गर्ने मलाई किन वरदान दिन्थ्यो होला? हो त्यही त मैले भन्दैछु, त्यो तिनले वरदान दिने भन्ने कुरै हुँदैन, उनलाई थाहा नै छैन कि। ल नभए त्यहाँदेखि यसो टेस्ट गर्नुहोस् त, मतलब आफ्नो हातमा राखेर भनेर चाहिँ अन्त भस्मासुरले हो एकचोटि टेस्ट गर्नु भनेर हातमा राखेको हुन्छ, ड्याममै पड्किन्छ, एकचोटि स्वाहा हुन्छ त्यो। त्यसपछि भगवान् शिवले चाहिँ, भगवान् विष्णुले चाहिँ यसरी भगवान् शिवलाई पनि त्यहाँ बचाउनु भएको छ। तर उद्देश्य के हो यहाँबाट बुझ्नुपर्ने भन्दाखेरि चाहिँ उहाँ यति दयालु हुनुहुन्छ कि उहाँले चाहिँ असुरले आफैलाई मार्नु आँट्यो भने पनि वरदान दिने भनेपछि जो भक्त प्रेम गर्ने भक्तहरू उनीहरूले माग्यो भने के नपाउला नि त भनेपछि त्यस्तो, त्यहीबाट उहाँको नाम चाहिँ आशुतोष, एकदमै प्रसन्न हुनुहुन्छ भनेर भनेको छ। सो यसरी नै चैतन्य महाप्रभु पनि अब धेरै धेरै ठाउँहरू जाँदाखेरि उहाँले भगवान् शिवलाई एकदमै मान्नुहुन्थ्यो र उहाँ एउटा एकम क्षेत्रमा जानुभएको थियो भुवनेश्वरमा, जहाँ चाहिँ उहाँ भगवान् शिवको बारेमा चाहिँ उहाँले शिव अष्टकम लेख्नुभएको थियो। सो यसरी चाहिँ उहाँ भगवान् के अरे शिवको धेरै मन्दिरहरू पनि उहाँले भ्रमण गर्नुभएको थियो र यी सबैमा चाहिँ उहाँले प्रार्थना गर्नुभएको छ। शिव भनेको चाहिँ भगवान् देवताहरूको नियन्त्रक हुन् भनेर चाहिँ भन्नुभएको छ। सो महाप्रभुले भन्नुभएको छ जसले चाहिँ शिवलाई पनि अपराध गर्छ भनेदेखि उसले पनि वास्तवमा चाहिँ भगवान् शिवलाई अपराध गरेपछि भगवान् शिव कृष्णलाई पनि अपराध गरेको। सो अब यो हामीले प्र्याक्टिकल लेसन डेली लाइफमा के सोच्न सक्छौँ भने कसैले हामीलाई अपराध गर्यो भने एकछिन रोक्नुहोस्, सोच्नुहोस्, म के बाबा जस्तै अनुसारमा डिल गरेको छु कि म एउटा के भन्छ त्यो शासन कन्क्वेररलाई के भन्छ, के पो भन्छ त्यसलाई नेपालीमा थाहा भएन, जसले चाहिँ कन्क्वेर राज्य विजेता होइन, आक्रामक होइन, त्यस्तै के शब्द छ एउटा कन्क्वेरर भन्ने शब्दै छ कि नेपालीमा।
एनिवे, सो कन्क्वेरर नै भनौँ अहिले। सो म चाहिँ आक्रमण गर्न आँटेको कि या बाबा जसरी मैले डिल गरिरहेको छु भनेर। सो हामी पनि आशुतोष हुनुपर्छ यो गुण। र केही कसैले हामीलाई अलिकति केही भनेर माफ माग्यो भने प्रसन्न भइहाल्नुपर्छ। सबैलाई बच्चाको रूपमा हेर्नुपर्छ र दयाको रूपमा चाहिँ हेर्नुपर्छ। पशुपतिनाथ मन्दिर गएर केही जल पातहरू चाहिँ यसरी चढाएर भगवान्सँग यो आशीर्वाद माग्दा हुन्छ, जुन चाहिँ फर्गिभनेसको भनेर चाहिँ। सो यो चिजहरू when you were child, यो अघिकै कुरा हो, बाबाले गर्दाखेरिको कामहरू कस्तो कस्तो लाग्यो भनेर भन्ने कुराहरू छ। सो यसको बारेमा चाहिँ अब पछि तपाईँहरू फेरि चर्चा गर्दा हुन्छ। सो आजको लागि चाहिँ अब हामीहरू may we all develop the hearts of Lord Shiva who never minds offenses and corrects only to uplift. Chant Hare Krishna and visit Pashupatinath with this understanding in your heart. And Jai Shiva Shankara Hari Bol. Jai Shri Chaitanya Mahaprabhu. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Thank you for joining this class. Resources and full notes available upon request. Thank you. फेरि म तपाईँहरूलाई वाट्सएपमा पनि पठाइदिउँला। यो चाहिँ मिस्टर एआइजीले भनेको सबै कुराहरू मेरो then होइन। सो भन्दै आजको लागि यहीँ धन्यवाद भन्दै, यदत्र स्खलितं किञ्चित् विद्वांसः प्रयान्ति तत् यदत्र संस्तवं किञ्चित् तत्कुरु एव विनायक। सो आजको क्लासबाट केही कुराहरू तपाईँले केही टुटीफुटी कतै पाउनुभयो भने क्षमा गर्नुहोस्। हजुरहरू सबै विद्वान हुनुहुन्छ, विद्वानहरू, तर आजको क्लासबाट केही पनि राम्रो कुराहरू सुन्नुभयो, तद्गुरु एव मेनाय, सबै मेरो गुरुजनहरू श्रील प्रभुपादको कृपा हो, मेरो केही पनि छैन। हरे कृष्ण। श्रील प्रभुपाद की जय। गौर प्रेमानन्दे हरि हरि बोल। हरे हरे राम हरे नामैव केवलम्।